नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, ज्योतिष टिप्स अन्तर्गत आज एउटा म सानो जानकारी लिएर आएको छु। यदि तपाईँ चाहिँ सुन व्यापारी हुनुहुन्छ भने अथवा तपाईले घरमा चाहिँ सुन राख्नु भएको छ र सुन लगाउने गर्नुहुन्छ भने विशेष गरेर महिलाहरूले विशेष गरेर ध्यान दिनुहोला। तपाईको लागि २०७७ साल भनेको अलि कष्टकारक समय देखिने गर्दछ। ग्रहगोचर कुण्डलीमा तपाईको बृहस्पति ग्रह चाहिँ मकर राशिमा जानेछन् र मकर राशिमा चाहिँ २०७६ सालमा चाहिँ जुन चाहिँ बृहस्पतिको साथमा केतु बसेर खराब स्थिति थियो त्योभन्दा पनि अझ नीच राशिमा प्राप्त गरेर बृहस्पतिको प्रभाव अझ कमजोर बन्नेछ। त्यो स्थितिमा के हुन्छ भन्दाखेरि तपाईको लागि विशेष गरेर सुन व्यापारीको लागि सुनमा घाटा हुने गर्दछ, चोरी हुने डर हुन्छ अथवा तपाईको कुनै न कुनै माध्यमले सुन हराउने, चोरी हुने इत्यादि विभिन्नहरू कुराहरू घटनाहरू भइराख्ने गर्दछन्। २०७६ सालमा पनि बृहस्पति र केतुको संयोगले यस्ता घटनाहरू भइराखेका थिए र २०७७ सालभरि पनि बृहस्पति ग्रह नीच राशिमा चाहिँ प्रवेश गरेका हुनाले त्यो समय पनि आफूले विशेष गरेर ख्याल गर्नुहोला। तपाईँ यदि व्यापार गर्दै हुनुहुन्छ भने सुनको अथवा तपाईँले सुन लगाउनुहुन्छ भने विशेष गरेर आफूले चाहिँ ख्याल गर्नुहोला। सुन राखेर चाहिँ यताउता हिँड्ने काम नगर्नुहोला अथवा दोकानमा चाहिँ विशेष गरेर राम्रो सुरक्षासित चाहिँ राख्नुहोला। त्यो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ केही राम्रो हुनेछ। र बृहस्पतिबारको दिनमा चाहिँ भगवान विष्णुजीको आराधना गर्नुहोला। विशेष गरेर आफूले ख्याल गर्नुभयो भने, सावधानी अपनाउनु भयो भने तपाईँको लागि यो समय राम्रो रहनेछ। यति जानकारीको साथमा अन्य जानकारीहरू अर्को भिडियो मार्फत लिएर आउनेछु। अहिलेको लागि म बिदा चाहन्छु।